भगवान गौतम बुद्धका प्रसिद्ध केही भनाइहरू। तिमी आफै उज्यालो बन, अरूको उज्यालो खोज्न हिँड्नु पर्दैन। मनको शुद्धता बिना ज्ञान प्राप्त हुँदैन। क्रोधलाई क्रोधले जित्न सकिन्न, प्रेमले मात्र जित्न सकिन्छ। प्रत्येक दिन नयाँ सुरुवात हो। आफ्नो मन शुद्ध भए संसार नै शुद्ध देखिन्छ। मनलाई नियन्त्रण गर्न सके जीवनलाई नियन्त्रण गर्न सकिन्छ। सच्चा शान्ति बाहिर नभई भित्र नै पाइन्छ। ध्यान नै ज्ञान प्राप्त गर्ने प्रमुख बाटो हो। ध्यान गर, किनकि ध्यान बिना बुद्धत्व सम्भव छैन। मनलाई अनुशासन दिन सक्ने मानिस नै वास्तवमा विजेता हो। जसरी कर्म गरिन्छ त्यसरी नै फल प्राप्त हुन्छ। अरूलाई दोष दिनु आफ्नो कमजोरी स्वीकार्नु हो। तिमीले आफैले बनाएको बाटोमा तिमी आफै हिँड्नेछौ। भाग्यभन्दा ठुलो तिम्रो कर्म हो। जसले राम्रो कर्म गर्छ त्यसले राम्रो फल पाउँछ। अरूलाई दुःख नदेऊ, किनकि सबै प्राणी तिमीले चाहिँ सुख खोजिरहेका हुन्छन्। आफूलाई जस्तै अरूलाई पनि माया गर। साँचो प्रेम प्रतिफलको अपेक्षा बिना दिनु हो। संसारलाई प्रेमले मात्र बदल्न सकिन्छ। अरूलाई क्षमा गर, किनकि क्षमाले तिमीलाई महान बनाउँछ। ज्ञान बिना जीवन अधुरो हुन्छ। बुद्धिमान व्यक्ति आफ्नै गल्तीबाट सिक्छ। जसले आफ्नो मन जित्न सक्छ उसले संसार जित्न सक्छ। ज्ञान नै मानव जीवनको वास्तविक धन हो। असत्य ज्ञानभन्दा अज्ञान नै राम्रो हो। साँचो ज्ञानले मात्र मुक्ति दिन्छ। आफ्नो आत्मालाई चिन्नु नै साँचो ज्ञान हो। निश्चित मार्गमा हिँड्नेहरू मात्र लक्ष्यमा पुग्छन्। ध्यानले ज्ञानलाई शुद्ध बनाउँछ। जीवन अस्थायी छ, तर कर्मको फल स्थायी हुन्छ। मनलाई शुद्ध राखे जीवन सफल हुन्छ। बिना उद्देश्यको जीवन मृत्यु सरह हुन्छ। सत्य मार्गमा हिँड्नेहरू कहिले असफल हुँदैनन्। संसार बदल्न चाहन्छौ भने पहिला आफूलाई बदल। अरूलाई दोष दिनु आफ्नै कमजोरी स्वीकार गर्नु हो। जीवनलाई बुझ्न सके डर हराउनेछ। आत्मचिन्तनले मात्र साँचो मार्ग देख्न सकिन्छ। आफ्नो बाटो आफै बनाउनुपर्छ। समय अमूल्य छ, यसलाई सही रूपमा प्रयोग गर। क्रोधले सबैभन्दा पहिले तिमीलाई नै जलाउँछ। तिमी आफै उज्यालो बन, अरूको उज्यालो खोज्न हिँड्नु पर्दैन। मनको शुद्धता बिना ज्ञान प्राप्त हुँदैन। क्रोधलाई क्रोधले जित्न सकिन्न, प्रेमले मात्र जित्न सकिन्छ। प्रत्येक दिन नयाँ सुरुवात हो। आफ्नो मन शुद्ध भए संसार नै शुद्ध देखिन्छ। मनलाई नियन्त्रण गर्न सके जीवनलाई नियन्त्रण गर्न सकिन्छ। सच्चा शान्ति बाहिर नभई भित्र नै पाइन्छ। ध्यान नै ज्ञान प्राप्त गर्ने प्रमुख बाटो हो। ध्यान गर, किनकि ध्यान बिना बुद्धत्व सम्भव छैन। मनलाई अनुशासन दिन सक्ने मानिस नै वास्तवमा विजेता हो। जसरी कर्म गरिन्छ त्यसरी नै फल प्राप्त हुन्छ। अरूलाई दोष दिनु आफ्नो कमजोरी स्वीकार्नु हो। तिमीले आफैले बनाएको बाटोमा तिमी आफै हिँड्नेछौ। भाग्यभन्दा ठुलो तिम्रो कर्म हो। जसले राम्रो कर्म गर्छ त्यसले राम्रो फल पाउँछ। अरूलाई दुःख नदेऊ, किनकि सबै प्राणी तिमीले चाहिँ सुख खोजिरहेका हुन्छन्। आफूलाई जस्तै अरूलाई पनि माया गर। साँचो प्रेम प्रतिफलको अपेक्षा बिना दिनु हो। संसारलाई प्रेमले मात्र बदल्न सकिन्छ। अरूलाई क्षमा गर, किनकि क्षमाले तिमीलाई महान बनाउँछ। ज्ञान बिना जीवन अधुरो हुन्छ। बुद्धिमान व्यक्ति आफ्नै गल्तीबाट सिक्छ। जसले आफ्नो मन जित्न सक्छ उसले संसार जित्न सक्छ। ज्ञान नै मानव जीवनको वास्तविक धन हो। असत्य ज्ञानभन्दा अज्ञान नै राम्रो हो। साँचो ज्ञानले मात्र मुक्ति दिन्छ। आफ्नो आत्मालाई चिन्नु नै साँचो ज्ञान हो। निश्चित मार्गमा हिँड्नेहरू मात्र लक्ष्यमा पुग्छन्। ध्यानले ज्ञानलाई शुद्ध बनाउँछ। जीवन अस्थायी छ, तर कर्मको फल स्थायी हुन्छ। मनलाई शुद्ध राखे जीवन सफल हुन्छ। बिना उद्देश्यको जीवन मृत्यु सरह हुन्छ। सत्य मार्गमा हिँड्नेहरू कहिले असफल हुँदैनन्। अरूलाई दोष दिनु आफ्नै कमजोरी स्वीकार गर्नु हो। जीवनलाई बुझ्न सके डर हराउनेछ। आत्मचिन्तनले मात्र साँचो मार्ग देख्न सकिन्छ। आफ्नो बाटो आफै बनाउनुपर्छ। समय अमूल्य छ, यसलाई सही रूपमा प्रयोग गर। शान्ति बाहिर नभएर भित्र पाइन्छ। शान्त मानिस नै वास्तविक बलवान हो। क्रोधले होइन, धैर्यले समस्याहरू समाधान हुन्छन्। दुःखको कारण अज्ञान हो। ध्यान नै मनको औषधि हो। जो शान्त छ ऊ नै बुद्धिमान हुन्छ। मौनता नै सबैभन्दा राम्रो उत्तर हो। अहिलेको तिम्रो अवस्था तिम्रो अघिल्लो कर्मको फल हो। भाग्यभन्दा ठुलो तिम्रो कर्म हो। राम्रो सोच, राम्रो बोल, राम्रो गर। यही नै बुद्धको मार्ग हो। कर्मले नै मानिसको भविष्य निर्धारण गर्छ। असत्य र कपटको बाटोले कहिल्यै सुख दिँदैन।
अरूलाई दुःख दिएर आफू कहिले सुखी हुन सकिँदैन। दुःखको जरा तिम्रो अज्ञान र लोभ हो। राम्रो कर्मको फल अवश्य मिल्नेछ। आफ्नो कर्ममा ध्यान देऊ, फलको चिन्ता नगर। कसैले तिम्रो बाटो बनाइदिँदैन, तिमी आफै बाटो बनाएर हिँड्नुपर्छ। दुःख हटाउनलाई प्रेम नै एकमात्र उपाय हो। घृणाले घृणालाई मात्र बढाउँछ भने प्रेमले मात्र घृणालाई घटाउँछ। दया गर्न सक्नु नै सबैभन्दा ठुलो शक्ति हो। साँचो प्रेम स्वार्थरहित हुन्छ। सत्य नै सर्वोत्तम धर्म हो। असत्य जीवनको सबैभन्दा ठुलो शत्रु हो। जो सत्य मार्गमा हिँड्छ ऊ कहिल्यै भड्किँदैन। अहिंसाले नै सत्य मार्गको पहिचान गराउँछ। हिंसा कहिल्यै समस्या समाधानको उपाय हुँदैन। साँचो पराजय असत्यको जित हो। सत्यलाई बुझ्न साहस चाहिन्छ। धोका दिनु ठुलो पाप हो। जसले असत्य बोल्छ ऊ कहिले सुखी हुँदैन। साँचो विश्वास नै सबैभन्दा ठुलो शक्ति हो। धैर्य नै बुद्धिमान मानिसको गहना हो। कठिनाइहरूले सफलता प्राप्त गर्न सिकाउँछन्। सहनशीलता नै वास्तविक बल हो। समस्याहरूबाट भागेर कहिल्यै जित्न सकिँदैन। अन्धकारपछि प्रकाश अवश्य आउँछ। सफलता सहनशीलताको प्रतिफल हो। परिस्थितिले होइन, हाम्रो सोचले नै हामीलाई दुखी बनाउँछ। निरन्तर प्रयास नै सफलता प्राप्त गर्ने प्रमुख उपाय हो। सपना देख्ने मात्र होइन, तिनलाई पुरा गर्ने प्रयास गर। हिम्मत नगुमाऊ, सफलता अवश्य प्राप्त गर्नेछौ। अरूको सफलता देखेर ईर्ष्या नगर, आफू पनि त्यस्तै सफल हुने कोसिस गर। जसले प्रयास गर्छ उसले सफलता पाउँछ। धेरै चाहना नै असन्तोषको कारण हो। जुन कुरा तिमी दिन सक्दैनौ त्यो खोज्नु पनि व्यर्थ हुन्छ। साँचो शक्ति आफूभित्रै लुकेको हुन्छ। गन्तव्यमा पुग्न हरेक दिन एक कदम अगाडि बढाऊ। सफलता भनेको आत्मसन्तोष हो। मृत्यु जीवनको अन्त्य होइन, नयाँ सुरुवात हो। आत्मा अमर छ, शरीर मात्र नश्वर हो। साँचो ज्ञान प्राप्त गर्न पुनर्जन्म आवश्यक छ। मृत्यु डराउने कुरा होइन, अज्ञानता डराउनु पर्ने कुरा हो। जसले मृत्युलाई बुझ्छ ऊ नै मृत्युदेखि डराउँदैन, उसैले शान्ति प्राप्त गर्छ। अहिलेको कर्मले अर्को जीवनको निर्धारण गर्छ, त्यसैले सत्कर्म गर। हामी हाम्रा कर्महरूको परिणाम हौँ। धर्मको बाटोमा हिँड्ने कहिल्यै डराउँदैन। साँचो जीवन भनेको सत्यको खोजी हो। जो सत्कर्म गर्छ ऊ कहिल्यै मर्दैन। अहङ्कार विनाशको जड हो। स्वार्थ छोड, संसार बदलिन्छ। हाँसो र खुसी नै सबैभन्दा राम्रो औषधि हो। नकारात्मक सोचले जीवनलाई नष्ट गर्छ। संयम राख, सफल अवश्य भइन्छ। भविष्यको बारेमा सोच्न बन्द गर, वर्तमानमा बाँच। सबैभन्दा ठुलो विजय आत्मविजय हो। अन्धकारलाई गाली गर्नुभन्दा पहिला एउटा दियो बाल। मनको प्रदूषणले नै दुःख जन्माउँछ। झुटले अस्थायी सफलता दिन्छ, सत्यले स्थायी शान्ति दिन्छ। त्यसैले सत्यमा विश्वास गर। अहङ्कार मानिसको विनाशको जड हो। सधैँ आशावादी बन। शिक्षा नै जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो।